यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आज गण्डकी प्रदेशको वेबसाइट ह्याक भए जस्तो देखिन्छ है। खुल्नुपर्ने कस्तो थियो र कस्तो भएको छ भनेर मैले तपाईँलाई देखाउँछु। पिएससी गण्डकी हामीले सर्च गरिसकेपछि सामान्यतया तपाईँले यो देख्नुहुन्छ, यो पुरै गण्डकी प्रदेशको वेबसाइट हो, इन्डेक्स भएको छ गुगलमा। र मैले यसमा क्लिक गरेँ भनिसकेपछि यसले कस्तो देखाउँछ भन्दाखेरि ठ्याक्कै हेर्नु त, यो कुनै एउटा वेबसाइटको होम पेज यहाँ देखाएको छ। यो चाहिँ जुन गण्डकी प्रदेशको होइन, अन्य वेबसाइटको हो। र यसको माथि हामीले कन्ट्याक्ट असमा क्लिक गऱ्यौँ भनिसकेपछि यहाँ अन्य व्यक्तिको नाम प्रकाश पौडेलको ब्लग हो, साइट हो भनेर यहाँ देखाएको छ है। सामान्यतया देखिन पर्ने कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि मैले यहाँ बागमती पिएससी हानेँ भने यसमा क्लिक गरेँ भनिसकेपछि यसरी देख्नु पर्थ्यो है त। जनरली गण्डकीको पनि यस्तै यस्तै खालको इन्टरफेस हामीले देख्न सक्छौँ। र फेरि हामीले अर्को ब्राउजरमा हेर्दा पनि पिएससी गण्डकी हान्दा फेरि नै यस्तरी खुल्छ है त। र यस्तो कसरी हुन्छ भन्दाखेरि हामीले गुगलमा सर्च गऱ्यौँ भनिसकेपछि कहिलेकाहीँ प्रोक्सी रिभर्स हुँदा यस्तो हुन्छ भनेको छ, कहिलेकाहीँ वेबसाइट आइफ्रेम गरेर राख्दाखेरि यस्तो भएको छ भनेको छ, र अन्य विभिन्न तरिकाले पनि हुन्छ भनेको छ। र यसरी गण्डकी प्रदेशको जुन लोकसेवा आयोगको चाहिँ वेबसाइट यस्तो भइराख्दाखेरि के हेरिरहेको छ, यसमा सुरक्षाको चुनौती के के छ अथवा टेक्निकल मिस्टेक के भएको छ, यसमा ध्यान गएको छ कि गएको छैन भनेर प्रश्नको विषय हुनसक्छ। र तपाईँले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कृपया यहाँ प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।